10 मिनट समय ज्यादा लिएको छु अनि 10 मिनट बढाएर गुरुबाले लिन सक्नुहुन्छ।
शक्तिशाली यीशु प्रभुको नाउँमा हजुर सबैजनालाई जय मसीह। यो जय मसीह मेरो एकैजना पत्नी जसलाई मैले लिएर आएको छु, उहाँको पनि हो। दुईजना मेरो नानीहरू छ, छोरीहरू। हामी 12 जना पास्टर्सहरू छौँ, 44-45वटा मण्डलीमा हामी काम गर्छौँ। को तर्फबाट पनि यो जय मसीह तपाईँले सम्झना गरिदिनु होला। एयरपोर्टबाट यो सुन्दर सुन्दर स्वागतको फुलको गुच्छाहरू मैले पाउँदै आएको हो। अस्तिको दिनदेखि नै भनौँ, हिजो दिनदेखि नै। अनि अति सुन्दर म होटलमा छु। तपाईँहरूले धेरैजनाले मिलेर, कतिजनाले सरसल्लाह गरेर मलाई होटलमा राख्नु भएको छ। दैनिक इन्जोय गरिराखेको छौँ हामी पति पत्नीले। साह्रो कम्तीको दिनको लागि पो आयौँ कि जस्तो पनि लाग्दैछ हामीलाई, तर फर्स्ट टाइम हो यो, हामी छिटै जानुपर्छ। सामान्य पास्टर बुवा, पास्टर आमा यहाँ अहिले हुनुहुन्न, आउँदै हुनुहुन्छ मैले सुने। सम्पूर्ण अगुवागणहरू, चर्चका अगुवागणहरू, आमाहरू, जवानहरू, छोराछोरीहरूलाई धन्यवाद। म र मेरो पत्नीको तर्फबाट हामीलाई धेरै महिनाहरूबाट, वर्षहरूबाट प्रार्थना गरिदिनु भयो। कुवेत जबकि पहिलोपल्ट मेरो यात्रा हो। धेरैजनाले मलाई फोन गर्नुहुन्छ, नामहरू मैले बिर्सेँ। म आभारी छु भाइ बहिनीहरूसँग, छोराछोरीहरूसँग। र पास्टर बुवा चाहिँ धेरै कष्ट उठाउनु भएर इन्डिया नै आउनु चाहिरहनु भएको, तर नेपालमा हाम्रो भेटघाट भयो। उहाँ धेरै अन्तर्राष्ट्रिय यात्राहरू गरिँदा उहाँ चाहिँ पहिलोपल्ट मलाई भेट्न आउनुभएको हो। जबकि अरू देशले पनि माया नगरेको होइन, मेलबाट इन्भिटेसन, फोनहरूबाट पास्टर बुवा स्वस्थ शरीर पनि आउनुभएको म आभारी छु पास्टर बुवा, तपाईँको परिश्रमका लागि धन्यवाद। यो बिहानी यति सुन्दर सुन्दर फेरि गुच्छाहरू हामीलाई दिनुभयो। यो फुल, यो खदाका लागि धेरै धन्यवाद। तपाईँहरूको माया, तपाईँको सत्कारका लागि हामीलाई विश्वास गर्नुभयो। मलाई र मेरो श्रीमतीलाई बोलाउनु हुँदा तपाईँ आशिषित हुनुहुन्छ भनेर धन्यवाद तपाईँहरूको म प्रतिको विश्वासका लागि। म ओरिजिनल पास्टर जीवन राइ ज्याेती हुँ। युट्युबको पनि डुप्लिकेट चाहिँ होइन। त्यो युट्युबमा चाहिँ सुमसुमाउनु पाइँदैन, सँगै बसेर खानु पाइँदैन, न्यु खोज्नु पाइँदैन, क्वेसन गर्नु पाइँदैन। तर मलाई चाहिँ तपाईँले सक्नुहुन्छ। म 3-4 दिन समयसँग छु। यत्रो बेसी तपाईँहरूको समय निकालेर धेरै टाढोबाट आउनुभयो। धेरै धेरै म आभारी छु। अनि सामान्य पास्टर बाबुहरू पनि यहाँ हुनुहुन्छ कुनै कुनै मण्डलीबाट, उहाँहरूसँगै म स्वयंले योपालि सेवा गर्न पाउनु मेरो निम्ति एउटा ठुलो प्लेजर हो। म तपाईँबाट केही न केही कुरो सिकेर जान्छु 6-7 दिनमा। म एउटा पत्रकार पनि हुँ, म एउटा पत्रकारिताको काम पनि गर्छु र तपाईँबाट धेरै कुराहरू सिकिराखेको छु अनि सिकेर म जान चाहन्छु। र प्रभुलाई महिमा होस्। समय धेरै कम्ती भएको कारणले गर्दा म अगाडि बढ्न चाहन्छु र सञ्चालक महोदयलाई धेरै धेरै धन्यवाद यस बिहानको लागि, प्रेस वर्सिप टिमलाई धेरै धेरै धन्यवाद यो उत्साहपूर्ण आराधनाको लागि। मैले धेरै अगाडि पाएको यो शीर्षक, बन्धनबाट छुटकारा पाउने, अनि मेरो यो धेरै प्रिय विषय हो। तर मैले यो सेमिनारमा, 2 दिनको सेमिनारमा यदि मैले बन्धनबाट छुटकाराको टपिकमा मात्रै मैले बोल्नु हो भने चाहिँ समुद्रमा गएर समुद्रको पानीले मुख धुनु जस्तो मात्रै हुन्छ। तर म केवल समुद्रमा गएर तपाईँले मुख धोएको मात्रै, हातखुट्टा धोएको मात्रै अनुभवमा म तपाईँलाई लान चाहन्न, तर म चाहिँ तपाईँलाई समुद्रभित्र नै लान चाहन्छु। हालेलुया। त्यसै कारणले गर्दाखेरि बन्धनबाट छुटकारा त आउँछु नै आउँछु म यो बिचमा, तर अझै गहिरो रूपमा म जानु परेको कारणले गर्दाखेरि म अलिकति मेरो टपिकलाई तपाईँको अगाडि म चेन्ज गर्दैछु। छुटकारा त हुन्छ नै हुन्छ प्रियहरू, भरे बेलुकासम्ममा, भोलिसम्ममा कैयौँ यस्तो छुटकारा त हुन्छ नै हुन्छ। देखा पर्ला कति छुटकाराका कुराहरू, कतिलाई अल्टर कलर होला, थुप्रै कुराहरू हुनसक्छ, तर म समुद्रभित्र नै तपाईँहरूलाई लान चाहन्छु। अनि मैले यो विषयमा लगभग 9वटा किताबबाट मैले अध्ययन गरेको कारणले गर्दाखेरि 9वटा किताबको स्टडीलाई म तपाईँको अगाडि राख्न चाहन्छु। The invisible war, chief ग्रामको किताब, जो लेटेस्ट किताब वर्ल्डमा अहिले यो छ, तपाईँले धेरैले पढ्नुभएको स्पिरिचुअल वारफेयर डाक्टर थोमस मङ्कको किताब, त्यसको बाद वार इन हेभन डेरेक प्रिन्सको किताब, त्यसको बाद दाइसेल एक्सपर्ट डिमन डेरेक प्रिन्सको किताब जो तपाईँले पढिसक्नु भएको छ, the plan of Satan to destroy the Christian, यो किताब, the Satan destroy the Christian, यो मिस्टर पाक्वामा लोथा यो नागाल्यान्डबाटको यो किताब हो। अर्को dealing with the demons doctor Dylan सेर्लीको famous किताब हो। त्यसको बादमा answer to your questions about heaven David जर्मियाको, त्यसको बादमा Healing through the Deliverance Peter Hepburn, यो लगभग आठवटा रहेछ, आठवटा किताबहरू मैले जब स्टडी गर्नु पर्यो, अनि म आफै पनि कैयौँ भूतात्माहरूसँग लडाइँ लडेका कुराहरू युट्युबतिर पनि छ। अनि 5पल्ट मरेको मान्छे, प्रियहरू, धेरैपल्ट सुसाइड गरेको मान्छे म, अनि परमेश्वरले राख्नुभएको कारणले गर्दा यो विषय चाहिँ मेरो एकदमै गहिरो विषय हो। तर मैले भने अझै म गहिरो रूपमा तपाईँको अगाडि डुब्न चाहन्छु र thank you तपाईँले यो विषयमा यसरी सिक्न चाहने इच्छा राख्नुभएको लागि। म स्वयं पनि सिकिराखेको छु। प्रिय, यो सिकाउने र सिक्ने क्रम कहिले पनि जीवनमा सकिँदैन। र यो 2 दिनको स्टडीमा म तपाईँलाई 3वटा स्वर्गको बारेमा कुरा गर्न चाहन्छु। त्यस बादमा तपाईँ यो जमिनभित्र के के छ भन्ने कुरा म राख्न चाहन्छु तपाईँको अगाडि। भूतात्माको उमेरको कुराहरू म तपाईँसँग कुरा गर्न चाहन्छु, रूपहरूको बारेमा कुरा गर्न चाहन्छु म तपाईँलाई। त्यसको बादमा म तपाईँलाई यस संसारबाट जब तपाईँ बिदा भएर यदि तपाईँ माथि जानुहुन्छ भने, माथि अथवा माथि स्वर्ग जानु चाहनुहुन्छ भने तपाईँ त चाहनु पक्का पनि हुन्छै हुन्छ। तर को को जानु सक्छ, को को जानु सक्दैन र तपाईँलाई कुन एन्जलले लान्छ माथि भन्ने कुरा राख्न चाहन्छु म तपाईँलाई। 9 किसिमको स्वर्गदूतहरूको कुरा म गर्न चाहन्छु तपाईँलाई यही स्टडीभित्र। अनि कैयौँ भूतात्मक यस्तो कामहरू छ जो मानिसहरू अहिले बन्धनभित्र छ। तपाईँहरू, म स्वयं पनि कतिपल्ट बन्धनमा थिएँ। म तपाईँहरूलाई अगाडि टेस्टिमनीको टेस्टिमनी म तपाईँको अगाडि राख्न चाहन्छु। हालेलुया। र रेकर्डिङ त गर्दै नै हुनुहुन्छ, धेरै धन्यवाद तपाईँहरूलाई। तर यो हृदयभित्र चाहिँ वचन राख्नु होला, म आशा गर्छु एकदमै मात्रामा। र यो 2 दिन तपाईँले जो इन्भेस्ट गर्दै हुनुहुन्छ धेरै रुपियाँ पैसाको, समयको, म आभारी छु। तपाईँले परमेश्वरको वचनलाई माया गर्नुभएको भन्ने कुराहरू म बुझ्छु। यो सबै आयोजनाको लागि यति सुन्दर हल बन्दोबस्त प्रभुले गरिदिनु भएछ। प्रभुले तपाईँलाई आशिष दिउन्। म आजको दिनमा तपाईँसँग यो धेरै देशहरूमा यसको माग भयो यो टपिकको बारेमा। अनि म तपाईँको अगाडि आज केही यो कुराहरू तपाईँको अगाडि राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ म बन्धनबाट छुटकारा हुनुभन्दा अगाडि हामीलाई बन्धनमा पार्ने, हामीलाई बन्धनमा ल्याउने, हामीलाई बन्धनमा हमेसा राख्ने कुरो त्यो जो शैतान हो, पहिला म शैतानको कुरा गर्न चाहन्छु तपाईँलाई। शैतान चाहिँ पहिला को भन्ने कुरा पहिला हामी आजको दिनमा हेर्नेछौँ। कलासी 1:15 र 16 पद जब तपाईँले पढ्नुहुन्छ, त्यहाँ कलासी 1:15 र 16 पद तपाईँ कसैले पाउनुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ कि परमेश्वरले सृष्टि गरेका कुराहरू त्यहाँ लेखेको प्रेयर हामी यहाँ पाउँदछौँ। पहिला हामी शैतानको बारेमा आज पहिला हामी बुझ्नेछौँ, हु इज शैतान। अनि मैले मेरो पेन ड्राइभमा केही कुराहरू लिएर आएको छु। भरे भोलि भरे बेलुकातिर या आफ्टर बिच इन बिट्विन हामी पेन ड्राइभबाट पनि तपाईँलाई देखाउने म प्रयास गर्छु। अनि ब्ल्याक बोर्ड र व्हाइट बोर्डको बन्दोबस्त हुँदैछ। कुनै कुनै कुराहरू मैले लेख्नु पनि पर्छ, तपाईँलाई म लेखेर पनि बुझाउने म प्रयास गर्छु। र अहिलेको फर्स्ट सेसन सकियो पास्टर बा भनेर जसले भन्नुहुन्छ समय नि, म रिक्वेस्ट गर्छु सञ्चालक भाइले तपाईँ यसो गरिदिनुहोस् न ल, सकेपछि, अहिले होइन है, र अहिले भन्दा बिजोग छ मेरो फेरि, र सकेपछि चाहिँ हात उठाइदिनु ल, म तपाईँको कुरा आज मान्छु एकदमै मात्रामा है। कलासी 1:15 र 16 पदमा यस्तो कुरो लेखेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सृजिएका हुन्। अनि हामी हेर्छौँ अर्को यूहन्ना 1:3 पद पनि हामी पढ्छौँ। जे होस् अहिले हामी यो पदलाई हामी हेर्दैनौँ, अहिले बादमा तपाईँले हेर्नुहोला। सरी प्रिय, जब हामी शैतानको कुरा गर्छौँ, बाइबलले सबैभन्दा पहिला शैतानको कुरा हामीले जब गर्दाखेरि परमेश्वरले नै सृष्टि गरेका कुराहरूको बारेमा बताएको प्रेयर हामी पाउँछौँ। धेरै विज्ञानले शैतानलाई मान्दैनन्। धेरै मानिसहरूले प्रिय विभिन्न धर्म मान्ने मानिसहरूमा कति व्यक्तिहरूले प्रियहरू शैतानलाई मान्दैनन्। प्रियहरू शैतान थियो, प्रियहरू शैतान थिए, शैतान प्रियहरू अहिले पनि छ अनि कैयौँ वर्षसम्म शैतान रहिरहनेछ। तर खुसीको कुरो एक दिन शैतानको डिस्ट्रोय हुन्छ, एक दिन सत्यानाश भएर त्यो जान्छ। यो प्रियहरू हामीलाई थाहा छ। अनि सबैभन्दा पहिला शैतान को भन्दाखेरि चाहिँ यो परमेश्वरले नै सृष्टि गरेका प्रियहरू थोकहरू मध्येमा यो परमेश्वरले नै सृष्टि गर्नुभएको हो भन्ने कुरा चाहिँ प्रियहरू हामी यूहन्ना 1:3 पद अनि प्रियहरू हामी कलासीको 1:15 र 16 पदबाट हामी पाउँदछौँ। त्यसरी नै अयुबको हामी हेर्नेछौँ 6 र 7 पदमा। एक दिन प्रियहरू यहाँ अयुबको पत्र जब तपाईँले हेर्नुहुन्छ भने चाहिँ यहाँ शैतानको उपस्थिति भएको कुरा प्रियहरू हामी यहाँ पाउँदछौँ 1:6 र 7 पदमा।
एक दिन 1:6मा, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै म आएको हुँ। प्रियहरू, यो अयुबको पुस्तकमा हामी हेर्दाखेरि यहाँ एकपल्ट प्रियहरू यहाँ परमेश्वर, प्रियहरू परमेश्वरसँग यहाँ बातचित भएको कुरा हामी पाउँदछौँ। अनि परमेश्वरले सोध्दछ शैतानलाई, तँ कहाँबाट आएको भन्दाखेरि शैतानले म चाहिँ पृथ्वीको चारतिर म घुमफिर गर्दै आएको भनेर भनेको हामी पाउँदछौँ। म तपाईँलाई एउटा हाइलाइट इन्ट्रोडक्सन दिइराखेको छु। यो घुमफिर गर्दै गर्ने कुराहरू म तपाईँलाई भरै भोलिको स्टडीमा लान्छु। यसको काम हो, यो कहाँ कहाँ घुमफिर गर्छ भन्ने कुराहरू म क्रमशः तपाईँलाई प्रियहरू बताउँदै लान्छु। प्रियहरू, म तपाईँलाई त प्रियहरू अब शैतानको सुरुवातको इन्ट्रोडक्सनको कुरा म तपाईँलाई भनिराखेको छु। त where did Satan come from? त्यसो भए शैतान कहाँबाट आयो त भन्ने कुरा अब हामी हेर्नेछौँ। Two core chapter from Old Testament अथवा ओल्ड टेस्टामेन्टबाट सबैभन्दा मुख्य दुईवटा च्याप्टर चाहिँ तपाईँ र मैले, तपाईँ र मलाई बन्धनमा पार्ने जो शैतान छ, तपाईँ र मलाई सत्यानाश गर्ने जो प्रिय हामीलाई पापमा राख्ने जो शैतान छ, पापमा फसाउने जो शैतान छ, प्रियहरू यसको बारेमा अहिले हामी हेर्दैछौँ। हामी इजिकेल 28:12-19 पद र यशैया 14:12-16 पद हामी प्रियहरू यति बेला हामी पढ्नेछौँ। यो प्राय तपाईँलाई थाहा छ, जो जसलाई थाहा छैन तपाईँहरूको लागि यो सायद नयाँ हुनसक्छ। इजिकेलमा हामी जब हेर्छौँ 28 अध्यायमा जब हामी हेर्छौँ भने यहाँ हामीले प्रियहरू अलिकति म बेसी पढ्न चाहन्छु अध्यायबाट। 11बाट यसरी लेख्दछ, परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो टुरुसको राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तँ त सिद्धताको एउटा नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर, परमेश्वरको बगैँचा अदनमा तँ हिँड्थिस्, हरेक बहुमूल्य पत्थरले तँ सिँगारेको थिइस्, मानिस, पुष्पराज, पन्ना, पीतमणि, आनिक्स, बिल्लोर, नील, फिरोजा र बेरुसले तँ आभूषित थिइस्, तेरा मणिघरहरू सुनले मोहरेका थिए, त सृजेको दिनमा नै तँ तयार पारेको थिइस्, अभिभावक करूब हुनलाई तँ अभिषेक गरेको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ हिँड्थिस्, अग्निमय पत्थरको बीचमा तँ हिँड्थिस्। तँ सृजेको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोष रहित थिइस्। तेरो चारैतिरको व्यापारद्वारा तँ उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ। हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरको बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरो पवित्र स्थानलाई बिटुलो पारेको छ। यसैले गर्दा मैले तँलाई एउटा आगो निकालिदिएँ र त्यसैले तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबै दृष्टिमा मैले तँलाई जमिनमा खरानी तोलाइदिएँ। प्रियहरू, म नक्सा बनाएर जब देखाउन थाल्छु तपाईँलाई, तीनवटा स्वर्गको कुरा म तपाईँसँग गर्न चाहन्छु। त्यसमा परमप्रभु परमेश्वर जहाँ बस्नुहुन्छ त्यसको बारेमा म तपाईँलाई गहन अध्ययनतिर लान चाहन्छु। जब म लेख्न थाल्छु प्रियहरू, सबैभन्दा पहिला प्रियहरू, सबैभन्दा पहिला तपाईँ र मैले याद गर्नुपर्ने हो, हाम्रो परमेश्वर कहाँ बस्नुहुन्छ र हाम्रो परमेश्वर बस्ने जग्गालाई के के भन्छ। त्यसको बादमा तीनवटा स्वर्गको बारेमा तपाईँ र मैले थाहा पाउन पर्ने हुन्छ वचनबाट। अहिले म नक्सा बनाउँदिनँ तपाईँलाई, किनकि ब्ल्याकबोर्डको बन्दोबस्त भइराखेको छ प्रियहरू, व्हाइट बोर्डको। अहिले म तपाईँलाई मुखेन्जी बताइरहन चाहन्छु, परमेश्वरको बस्ने वास, परमप्रभु जहाँ बस्नुहुन्छ त्यसलाई बाइबलभित्र परमप्रभुको वासस्थान, परमेश्वरको मन्दिर, सिंहासन, परमेश्वरको सिंहासन भनेर लेखेको हामी पाउँछौँ। म तपाईँलाई क्रमशः, एकदमै क्रमशः म तपाईँलाई यसको अध्यायहरू म दिन सक्छु तपाईँलाई, अहिले होइन। यसलाई हामी जब पेन ड्राइभमा हेर्छौँ अनि जब आवश्यक पऱ्यो भने म तपाईँलाई कपी गरेर मेरो कपीहरू पनि छोडिराख्न सक्छु यहाँ। प्रियहरू, पद बाई पद म तपाईँलाई दिन चाहन्छु। अहिलेलाई परमप्रभु बस्ने स्थान जो छ, पवित्र वासस्थान, परमेश्वरको मन्दिर, परमेश्वरको सिंहासन, त्यहाँ चाहिँ प्रियहरू विशेष गरेर 9वटा स्वर्गदूतहरू जहिले पनि विराजमान हुन्छ। 9वटा स्वर्गदूतहरूमध्येमा 3वटा स्वर्गदूतहरूलाई चाहिँ प्रधान स्वर्गदूतहरू भनेर भनिन्छ। एउटा चाहिँ लुसिफर, एउटा चाहिँ प्रिय माइकल दूत, अनि अर्को चाहिँ ग्याब्रियल दूतहरू। 3वटा दूतहरूलाई चाहिँ प्रधान दूतहरूमा गनिन्छ। त्यसबाहेक अरू अझैवटा 6वटा दूतहरूको बारेमा म क्रमशः तपाईँसँग कुरा गर्दै लान्छु। त प्रियहरू, यो पवित्र वासस्थान, परमेश्वरको वासस्थानमा चाहिँ सबैभन्दा प्रधान दूतहरूमध्येमा सबैभन्दा शक्तिशाली दूत त्यो चाहिँ लुसिफर दूत थियो।
अनि लुसिफर दूतको चाहिँ इजिकल 28 हेर्दाखेरि यिनको युनिफर्महरू, यिनको ड्रेसहरू चाहिँ अरू दूतहरूलाई यसरी परमेश्वरले जुन ड्रेस दिएको छ लुसिफर दूतको, प्रियहरू, लुसिफर दूतको जस्तो ड्रेस कुनै पनि पाएन। न ग्याब्रिएल दूतले पायो, न त माइकल दूतले पायो, न त सराफिम दूतहरूले पायो, न त करूबले पायो प्रियहरू, अरू कुनै पनि प्रियहरू दूतहरूले पाएको छैन। तर लुसिफर दूतलाई चाहिँ परमेश्वरले एक्स्ट्रा एउटा ड्रेसहरू दिएको थियो प्रियहरू, मणि माणिक्यहरू, हिरा मोतीदेखि लिएर प्रियहरू थुप्रै कुराहरू। अनि सायद इजरायलतिर तपाईँ जानुहुन्छ भनेदेखिलाई चाहिँ प्रभु येशू मसीहको जन्मस्थानमा तपाईँहरू धेरैजना जानुभएको छ। हाम्रो पास्टर प्राय इयरली जानुहुन्छ। अनि प्रभु येशू मसीहको जन्मस्थानतिर चाहिँ केही न केही प्रियहरू त्यहाँ ओर्नामेन्टहरू पाइन्छ, सुन्दर ओर्नामेन्टहरू पाइन्छ प्रियहरू। मलाई लाग्छ तपाईँकोमा सुन छ, तपाईँकोमा चाँदी छ, हुनसक्छ तपाईँ कतिजनाकोमा पैसा छ भने डायमन्डहरू होला प्रियहरू। तर यस्तो डायमन्ड हिरा मोती भन्ने कुरा त कैयौँ प्रियहरू लुसिफर दूतको ड्रेसमा प्रियहरू, युनिफर्ममा प्रियहरू थियो। अनि लुसिफर दूतलाई चाहिँ यति साह्रो परमेश्वरले नजिकमा राख्नु भएको थियो, यति साह्रो शक्ति दिनुभएको थियो, परमेश्वरसँग एकदम नजिकमा बस्ने, परमप्रभुको आराधना गर्ने अनि कैयौँ स्वर्गदूतहरूलाई लिड गर्ने नम्बर 1 एन्जल, प्रधान दूतहरूमध्येमा नम्बर 1 एन्जल चाहिँ लुसिफर प्रियहरू दूत थियो। अनि यसको ड्रेस एकदमै राम्रो। अनि यिनलाई अझै सहायता पुर्याउनको लागि भनौँ, यिनको सेवा गर्नको लागि करूब दूतहरू पनि दिएका थिए, परमेश्वरले राखिदिनु भएको थियो। इभन अरू दूतहरूले पनि प्रियहरू लुसिफर दूतलाई चाहिँ सेवा पुर्याउँथे भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। तर यो स्वर्गदूत, यो लुसिफर दूतले चाहिँ प्रियहरू पाँचवटा पाप गरेको प्रियहरू हामी बाइबलमा हामी पाउँदछौँ। पाँचवटा पाप गरेको पाउँदछौँ इजिकेल 28 अध्यायमा। अनि अझै डिपली जानु भने यशैयाको 14 अध्यायमा यिनले पाँचवटा पाप गरेको छ। त्यो चाहिँ यशैया 14 अध्यायमा हामी जानेछौँ। यशैया 14 अध्यायमा जाँदाखेरि यहाँ उनले पाँचवटा गल्ती गरेको कुराहरू प्रियहरू हामी यहाँ पाउँदछौँ। 14 हामी हेर्छौँ। यशैया 14 अध्यायलाई हामी हेरौँ। अहिले यिनले गरेको गल्तीको बारेमा अहिले हामी हेर्नेछौँ, के के यिनले गल्ती गरे भन्दाखेरि 14को केही पदहरू पढ्छु म यसरी तपाईँको अगाडि। 14को 12बाट यसरी म पढ्दैछु तपाईँको अगाडि। यो एकदम स्टडी हो, त्यसले गर्दा अलिक समय लाग्ला। ए बिहानको तारा, यसलाई चाहिँ अहिले भन्नु हो भने अहिलेको शुक्र तारा, अहिलेको शुक्र तारा हो भनेर बाइबल अध्ययन गर्ने मानिसले भन्दछन्। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होचाउने त्यो कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर तँ चिहानसम्म, खाडलको तल्लो गराइसम्म होच्याइस्। यशैया 14को 12देखि हामी जब हेर्छौँ यहाँ प्रियहरू 14सम्म, यिनले पाँचवटा गल्ती गरेको प्रियहरू हामी बाइबलमा पाउँदछौँ, सरी पाउँदछौँ। यो लुसिफर दूत त्यसै शक्तिशाली थिए प्रियहरू। लुसिफर दूत यति साह्रो प्रियहरू सुन्दर थिए प्रियहरू। अनि म सुन्दरताको कुरा, ब्युटिनेसको कुरा त म गर्छु नै प्रियहरू भोलि बेलुकासम्ममा। प्रियहरू, लुसिफर दूत यति सुन्दर थिए, यति शक्तिशाली थिए, हजारौँ प्रियहरू स्वर्गदूतलाई प्रियहरू लिड गर्थे अनि आराधक थिए प्रियहरू, परमेश्वरको एकदम नजिकको प्रियहरू एउटा दूत प्रियहरू थियो। त्यसो हुँदै गर्दाखेरि प्रियहरू लुसिफर दूतले पाँचवटा गल्ती गरे आफ्नो जीवनमा। अनि पाँचवटा गल्ती गरिसकेपछि लुसिफर दूतले गल्ती गर्दाखेरि लुसिफर दूतलाई सहायता गर्ने 1/3 प्रियहरू अङ्ग्रेजी बाइबलतिर र परमेश्वरको ठुलो दासले किताबमा लेख्नु भएको छ, 1/3 प्रियहरू एन्जलहरूले प्रियहरू हेभनमा स्वर्गमा चाहिँ लुसिफर दूतलाई सहायता पुर्याएको प्रियहरू हामी पाउँदछौँ। पाँचवटा गल्तीमा के के गल्ती थियो भन्दाखेरि प्रियहरू हामी हेर्छौँ। पाँचवटा गल्तीमा म क्रमशः तपाईँको अगाडि राख्न चाहन्छु। यिनले पाँचवटा गल्तीहरूमा अङ्ग्रेजी बाइबल जब तपाईँले हेर्नुहुन्छ भने प्रियहरू, Satan prideful rebellion is characterized by 5 I will statement in Isaiah 14, 13 and 14.
सबैभन्दा प्रियहरू, यिनले गल्ती गरेको पोइन्ट्सहरू मध्येमा चाहिँ 5वटा छ। I will ascend to heaven. He wanted to occupy the abode of God and have equal recognition with his creator. अथवा म स्वर्गमा उक्लिने। सबैभन्दा यसको पहिलो पाप के थियो भन्दाखेरि चाहिँ म स्वर्गमा उक्लिनेछु। उसले परमेश्वरको वासस्थान ओगट्न चाहन्थ्यो अनि उसका सृष्टिकर्ताको समानताको मान्यता पाउन चाहन्थ्यो। नम्बर 1, यशैया 12 सुरुवातमा तपाईँले हेर्नुहोला, उसले यसरी भन्दछ, तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लिनेछु। प्रियहरू, परमेश्वरको जो सिंहासन छ, परमेश्वरको सिंहासन चाहिँ प्रियहरू अति नै सुन्दर छ, जसलाई पवित्र वासस्थान, जसलाई परमेश्वरको मन्दिर, प्रियहरू परमेश्वरको बस्ने स्थान भनेर प्रियहरू लेखेका हामी पाउँदछौँ। अनि त्यो उहाँको स्थान जो छ, उहाँको जो चौकी छ, उहाँको चौकीमा चाहिँ कोही पनि बस्न सक्दैन प्रियहरू, कोही पनि बस्न सक्दैन। इभन प्रभु यीशु मसीह पनि उद्धारकर्ता मुक्तिदाता उहाँको पुत्र प्रभु यीशु मसीह पनि अहिले उहाँको सिंहासनमा बस्नु भएको छैन। उहाँको पाउदानमा उहाँ प्रियहरू बस्नु भएको छ। उहाँको चौकीमा विश्वमा कोही पनि बस्नु सक्दैन, केवल पिता मात्रै बस्नुहुन्छ, जहाँ चाहिँ पुत्र ख्रिस्ट यीशु पनि प्रियहरू बस्नु सक्नुहुन्न। बाइबलले भन्छ प्रभु यीशु मसीह अहिले उहाँको पाउदानमा हुनुहुन्छ। तर उहाँको चौकीमा चाहिँ लुसिफरले भन्दैछ, म यो चौकीमा बस्न चाहन्छु, अब म यो चेयर मलाई चाहिन्छ प्रियहरू। उसले सबैभन्दा पहिलो पाप प्रियहरू यो गरेको प्रियहरू थियो प्रियहरू। नम्बर 2 यसले गल्ती गरेको छ, I will raise my throne above the stars of God. The stars in the context are the other angels. Satan wanted the greatest allegiance and respect from all creation. अथवा म मेरो सिंहासन परमेश्वरको ताराहरूभन्दा उच्च पार्नेछु। यस सन्देशमा ताराहरू भनेको अरू स्वर्गदूतहरू हुन्। शैतान सारा सृष्टिबाट सबैभन्दा ठुलो प्रियहरू भक्ति प्राप्त गर्न चाहन्थ्यो। यहाँ बाइबलबाट म तपाईँलाई भन्दैछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। प्रियहरू, तारा भनेको चाहिँ प्रियहरू, स्टार भनेको चाहिँ बाइबलीय शब्दमा स्टार भनेको चाहिँ एन्जलहरू हो। प्रियहरू, म तपाईँलाई यसको पदहरू दिन सक्छु जब म लेख्न थाल्छु। प्रियहरू, स्टार भनेको चाहिँ प्रियहरू ताराहरू, सरी ताराहरू चाहिँ एन्जलहरू, अरू स्वर्गदूतहरू। नम्बर 2 प्रियहरू, लुसिफरले अरू ताराहरू, माइकल दूत, ग्याब्रियल दूत, सराफिम दूत, करूब दूतहरू, अरू जो ऊ बाहेक 8वटा अरू दूतहरूलाई चाहिँ उसले उसको कन्ट्रोलमा राख्न चाहन्थ्यो। यो ताराहरूभन्दा, अरू एन्जलहरूभन्दा म अझै माथि म जान चाहन्छु, उनीहरूलाई म कन्ट्रोलमा राख्न चाहन्छु, उनीहरूलाई म मेरो अन्डर कन्ट्रोल, म मेरो नियन्त्रणमा म राख्न चाहन्छु। अथवा ताराहरू, अरू ताराहरूले अथवा अरू एन्जलहरूले चाहिँ मलाई सर्वोच्च मलाई ठानोस्, उनीहरूले चाहिँ मलाई मेरो बोस ठानोस् भनेर प्रियहरू नम्बर 2 प्रियहरू लुसिफर दूतले दोस्रो गल्ती गरेको प्रियहरू हामी पाउँदछौँ। उसले माइकल दूतलाई, उसले ग्याब्रियल दूतलाई, अरू दूतहरूलाई पनि प्रियहरू डोमिनेट गर्न प्रियहरू चाहन्थ्यो। प्रियहरू, नम्बर 3 यसले अर्को गल्ती गरेको छ, I will ascend above the heights of the clouds. Clouds in scripture usually indicate the glory of God. Satan wanted to glory due only to God. God's answer to that, of course, is that he does not share his glory with another. म सभासदको पर्वतमा विराजमान हुनेछु। सभासदको पर्वत भनेको परमेश्वरले शासन गर्नुभएको स्थान हो। शैतान अधिकारको उच्च स्थान प्राप्त गर्न चाहन्थ्यो। बाइबलले भन्छ प्रियहरू, यहाँ पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरमा सभासदको पर्वतमा म विराजमान हुनेछु। अनि प्रियहरू, उसले भन्दछ, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै म बनाउनेछु। प्रियहरू, यहाँ शैतानले प्रियहरू बादल भन्ने चाहिँ प्रियहरू परमेश्वरको ग्लोरी प्रियहरू हो। बादल भन्ने चाहिँ प्रियहरू, बादल भन्ने जब तपाईँले शब्द बाइबलमा तपाईँले पाउनुहुन्छ, बादल भन्ने शब्द चाहिँ प्रियहरू परमेश्वरको ग्लोरी, परमेश्वरको महिमालाई प्रियहरू देखाउँदछ। जब जब मोशा आउनुहुन्थ्यो प्रियहरू, जब जब तपाईँ सिनै पर्वततिर जानुहुन्छ, होरेब पर्वततिर जानुहुन्छ, माउन्ट अफ नेबोतिर जानुहुन्छ, तपाईँले त्यति बेला तपाईँलाई सम्झना आउँदछ। परमेश्वर चाहिँ प्रियहरू इजरायलीलाई भेटघाट गर्न आउँदाखेरि चाहिँ बादलको सवारीमा पहिला बादलहरू आएको प्रियहरू बाइबलले देखाउँदछ। बादलले चाहिँ प्रियहरू परमेश्वरको ग्लोरीलाई देखाउँदछ प्रियहरू, परमेश्वरको महिमालाई देखाउँदछ प्रियहरू। अनि यहाँबाट प्रियहरू यो लुसिफरले चाहिँ प्रियहरू एउटा प्रियहरू एउटा उसले गल्ती गरेको छ, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु। पवित्र धर्मशास्त्रमा बादलले प्राय परमेश्वरको महिमालाई बुझाउँछ। शैतानले त्यो महिमा पाउन चाहन्थ्यो जुन परमेश्वरले मात्र पाउन सक्नुहुन्छ। निश्चय परमेश्वरले त्यसको जवाबमा भन्नुभयो कि उहाँ त्यो महिमा कसैसँग बाँडचुट गर्न चाहनुहुन्न। शैतानले प्रियहरू अर्को गल्ती गर्यो कि बादलको टुप्पोभन्दा म माथि जान चाहन्छु, अथवा परमेश्वरको जो महिमा छ, ग्लोरी छ, उसले लिन चाहन्थ्यो। प्रियहरू, मैले मेरो जीवनमा धेरै यस्तो भिजन दर्शनका कुराहरू मैले प्रियहरू पाएँ जीवनमा, तर मैले परमेश्वरको महिमालाई कहिले पनि मेरो आफ्नो जीवनमा मैले देखिनँ। अनि आज म तपाईँलाई एउटा विशेष कुरा गर्न चाहन्छु। परमेश्वरको महिमा देख्न चाहने व्यक्तिहरू धेरै कम्ती हुन्छन् प्रियहरू संसारमा। आज तपाईँ र म धेरै कुराको माग गर्छौँ परमेश्वरसँग, धेरै वर्ल्डी कुराहरू प्रियहरू हामी माग्छौँ जो प्रभुले हामीलाई दिनु पनि हुनुहुन्छ। तर धेरैपल्ट प्रभु तपाईँको महिमा कस्तो हुन्छ, तपाईँ आउनुहुँदाखेरि कस्तो हुन्छ, तपाईँले एक झलक मलाई तपाईँको महिमा देखाउनुहोस् भनेर सायद धेरैपल्ट हामी प्रार्थना गर्दैनौँ। तर प्रार्थना गर्ने मान्छेलाई परमेश्वरले धेरैपल्ट आफ्नो महिमाहरू देखाउन सक्नुहुन्छ। अहिले पनि, हालेलुया, अहिले पनि देखाउन सक्नुहुन्छ प्रियहरू। हाम्रो यस्तो कैयौँ यस्तो डिजायरहरू होला, वर्ल्डली डिजायरहरू होला जो प्रभुले हामीलाई धेरैपल्ट दिनु पनि हुन्छ। तर मेरो अहिलेसम्मको 22-23 वर्षको सेवाकाईमा परमेश्वर तपाईँले मलाई तपाईँको वरदानहरूले भर्नुहोस्, तपाईँको शक्तिहरूले मलाई भर्नुहोस्, तपाईँले मलाई तपाईँको सामर्थ्यहरूले मलाई भर्नुहोस्। म पनि पावल जस्तो तेस्रो स्वर्गसम्म यात्रा गर्न चाहन्छु। मलाई तपाईँले हेभेनली जर्नी गराउनुहोस्। म तपाईँको प्याराडाइजहरूतिर जान चाहन्छु, म स्वर्गदूतहरूसँग यात्रा गर्न चाहन्छु। धेरैपल्ट यसरी मान्छेले धेरै प्रार्थना गर्दैनन्, राइट? धेरै यसरी प्रार्थना गर्दैन, धेरै कम्तीले प्रार्थना गर्छ। प्रभु मेरो तलब बढेको होस्, प्रभु मेरो कम्पनीमा राम्रो काम पाउन सकौँ, मेरो पिआर होस्, मेरो सिटिजन होस्, मेरो हवाईजहाजको यात्रा राम्रो होस्, थुप्रै थुप्रै, मेरो बोयफ्रेन्ड राम्रो होस्, मेरो गर्लफ्रेन्ड राम्रो होस्, मेरो विवाह राम्रो होस्, मेरो बच्चाहरू राम्रो होस्, मेरो धन सम्पत्ति धेरै होस्, काठमाडौँमा एउटा घर, पोखरामा एउटा घर, कुवेतमा एउटा घर हुनसक्छ। हामीले यस्तो पनि प्रार्थना गर्न सक्छौँ, प्रभुले दिनु पनि हुन्छ। तर मैले भन्नु खोजेको चाहिँ अझै स्पिरिचुअल कुराहरू, आत्मिक कुराहरूको मागहरू हामीले गर्दाखेरि पनि प्रभुले हामीलाई दिनुहुन्छ। हालेलुया। मैले कहिले पनि मेरो आफ्नो जीवनमा मैले पनि प्रभु म तपाईँको ग्लोरी देख्न चाहन्छु मैले प्रार्थना गरेको थिइनँ रहेछु। धेरै किसिमको मैले प्रार्थना गरेँ, तपाईँको महिमा म देख्न चाहन्छु, मैले प्रार्थना गरेको थिइनँ रहेछु। जब म अमेरिकाको एउटा राष्ट्र, एउटा स्टेटमा म थिएँ प्रियहरू, यो दोस्रो पटकको मेरो यात्रा थियो। अनि म त्यो जग्गामा प्रियहरू जाँदाखेरि एउटा फ्यामिलीले मलाई बोलाउनु भएको थियो, मेरो स्टुडेन्टले। अनि सर म मेरो घरमा तपाईँ आएर बस्दिनुहोस् एक रातको लागि भनेर चाहिँ प्रियहरू बोलाउनु भएको थियो उहाँले मलाई। अनि पहिलोपल्ट जाँदाखेरि, म पहिलोपल्ट अमेरिका जाँदाखेरि चाहिँ उहाँहरूले मलाई घरको लागि प्रार्थना गर्नु लाउनु भएको थियो। अनि मैले उहाँको लागि उहाँको किरायी घरमा गएर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ, राति प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले मलाई रातमा छोरा एउटा पेन्सिल निकाल अनि कागज निकाल भन्नुभएको थियो। अनि मैले छिटो छिटो सरी पेन्सिल र कागज निकालेको थिएँ त्यो घरको बारेमा प्रार्थना गर्दै गर्दा। अनि प्रभुले मलाई लेख घर म यो छोराछोरीलाई म चाहिँ यस्तो घर दिन्छु। अनि मैले प्रियहरू प्रार्थना गर्दै गर्दाखेरि यति छिटो मैले कागज र पेन्सिलमा पेन्सिल र कागज राखेर चाहिँ मैले परमेश्वरले मलाई भन्दै हुन्छ डिजाइन, म लेख्दै थिएँ लेख्दै थिएँ लेख्दै थिएँ, सर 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 लेखेँ। मैले थुप्रो गार्डनहरू बनाएँ, घरहरू बनाएँ, थुप्रै कुराहरू बनाएपछि चाहिँ सट्टै बनाइसकेपछि म एक्चुअली आर्टिस्ट होइन प्रिय, म चित्रकार हो, एकदमै मात्रामा होइन। पत्रकारको काम चाहिँ म गर्छु, तर म चित्रकार होइन, म सङ्गीतकार पनि होइन प्रियहरू। यति दामी मैले चित्र बनाएछु। अनि परमप्रभुले मलाई भन्नुभयो यो घर चाहिँ खोजोस्, अब यो घरको परिवारले, यो घर चाहिँ मैले राखिदिएको छु। मैले घरको परिवारलाई बोलाएँ। अनि बोलाएपछि मेरो स्टुडेन्ट बहिनी नानीहरूलाई यो घर चाहिँ अमेरिकामा तपाईँको स्टेटमा तपाईँले खोज्नु। सबै मैले नक्सा बनाएर उहाँलाई दिएँ। यहाँ रुख छ, अर्को घर यहाँ छ, गोलाइ यस्तो घुमेको छ, सबै मैले बताएपछि चाहिँ यही घर चाहिँ हजुरले 6 महिना लागोस् 7 महिना लागोस् खोज्नु, यही घर चाहिँ किन्नु भनेर मलाई प्रभुले भन्नुभएको मैले उहाँलाई बताएँ। त्यो छोडिराखेको बादमा 3 महिनाको बादमा यति खुसी साथ उहाँले खबर मलाई भन्नुभएको थियो, जीवन सर तपाईँले बनाउनु भएको नक्सा हातमा लिएर हामीले अमेरिकाको स्टेटमा खोज्दा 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 टक्लक्कै आज हामीले पायौँ यो घर। तपाईँले भन्नुभएको थियो यो घर खाली हुन्छ, त्यो खाली घरको पल्लोपट्टि 3वटा घर हुन्छ, यहाँ रुख हुन्छ, त्यो हुन्छ, एकुरेट एकुरेट अहिले हामीले यो घर पायौँ सर। अनि अब हामी यो घरको मालिकलाई खोज्नेवाला छौँ। फेरि केही दिनको बाद उहाँले अति राम्रो लगभग 2.5 करोड इन्डियाको पैसामा उहाँले घर पाउनुभयो।
अनि साह्रै मलाई खुसी लाग्यो। अनि उहाँले भन्नुभएको थियो, जीवन सर अर्को साल आउनुभयो भने यो घरमा तपाईँ आउनुपर्छ। अनि म पनि एकदम एक्साइटेड थिएँ, अगमबानी पुरा भयो, म पनि जान चाहन्छु, म मेरो आँखाले देख्न चाहन्छु परमप्रभुले कसरी काम गर्नुहुँदो रहेछ। नेक्स्ट इयर जब प्रियहरू म गएँ, म एउटा बाइबल स्कुलमा पढाउँदै गर्दाखेरि त्यो फ्यामिली आउनुभयो। अनि फ्यामिली आउनु भएपछि म पढाउँदै थिएँ, पढाइसकेर लन्च गर्दै थिएँ, त्यो घरको फ्यामिली आउनुभयो। अनि घरको छोरी चाहिँ प्रियहरू उसको खुट्टामा ब्यान्डेज लगाएको रहेछ। अनि यसरी लङ्गडी लङ्गडी गर्दै टाढैबाट आउनु थाल्यो। यसरी यसरी उसको खुट्टामा लङ्गडी लङ्गडी छ अनि खुट्टा ब्यान्डेज छ। अनि तत्काल जब छोरी मेरो सामनेमा आइपुग्यो अनि मेरो अगाडि उसले शिर निहुरायो। निहुराएपछि मैले यसरी भने त्यो छोरीलाई, छोरी तिमी मण्डलीमा कोसँग झगडा गर्यौ? तिमीले मण्डलीमा झगडा गर्यौ भर्खर मात्रामा, त्यो कारणले गर्दा तिमी एक्सिडेन्टमा पऱ्यौ। मैले जब भनेपछि होइन होइन अङ्कल, होइन होइन, म कोसँग पनि झगडा गरेको छैन, कोहीसँग पनि झगडा गरेको छैन। अनि मैले टपिक चेन्ज गरेँ, ल ल ल त्यसो भए ठिकै छ ठिकै छ, अनि म तपाईँलाई लिनु आएको अङ्कल, आज त छोरी म जानु सक्दैन, भोलि मात्रै जान्छु, मेरो क्लास सकिँदैन। अनि मैले उहाँलाई बिदा दिएर उहाँहरू जानुभयो। अनि त्यसरी नै लङ्गड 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 गयो। अनि मलाई त थाहा भयो यो छोरीले ढाँट्यो, परमेश्वरलाई ढाँट्यो, परमेश्वरको दासलाई ढाँट्यो, परमेश्वरको दासलाई ढाँटेपछि के हुन्छ त्यो पनि मलाई थाहा छ। अनि भोलिपल्ट गएँ, उसको घरमा गएको त घरको आमा त पुरा धुरुधुरु रोयो। अनि रोएपछिदेखिलाई सर हिजो मेरो छोरीले चाहिँ तपाईँको अगाडि ढाँट्यो, अनि पवित्र आत्मालाई ढाँटेपछि चाहिँ बिजोग भइराखेको छ मेरो छोरी, बाटोमै बिजोग भयो। के भयो बहिनी भनेको त बाटोमै नै स्वर टाकटुक सुके उसको त अहिले त बोल्नु सक्दैन भन्छ। ल मलाई त थाहा थियो यो कुरा, अब छोरीले परमप्रभुको दासलाई ढाँट्दाखेरि के हुन्छ भन्ने कुरा। त्यहाँदेखि जब उसको रुममा गएको त धुरु धुरु रुइराखेको छ, आँसु चाहिँ निस्किँदैन, यसो भन्दैछ छैन यो मेरो बोली छैन। त्यहाँदेखि मैले छोरीलाई भने, छोरी किन हिजो तिमीले अन्त ढाँटेको त, किन ढाँटेको भन्दाखेरि त्यहाँदेखि उसको आमाले भन्यो, पास्टर बा मण्डलीमा 3-4 दिन भयो भर्खर मात्रामा मेरो छोरी एउटा विश्वासीसँग झगडा गर्यो, लडाइँ गर्यो। अनि लडाइँ गरेपछि चाहिँ प्रभुभोज पनि खायो उसले। अनि प्रभुभोज खाएपछि चाहिँ हिजो बेलुकातिर यसरी अस्तिको बेलुका मात्रै चाहिँ एक्सिडेन्ट परेको, गाडीमा एक्सिडेन्ट भएर उसको खुट्टा मर्केको। तपाईँले त टक्लकै आत्मामा देख्नु भएको थियो, उसले हो अङ्कल हो भनेर भनेको भए उसको साथ स्वर सुक्थेन। अब यस्तो यस्तो भयो, स्वर त सुकेछ, पास्टरलाई ढाँट्दाखेरि स्वर सुक्दो रहेछ। यो पनि बुझ्नुपर्ने रहेछ हामीले। हालेलुया प्रियहरू। अनि त्यहाँदेखि यति राम्रो घर, स्वर सुक्दै गरोस् केही पनि छैन, मलाई घर हेर्नु छ, चारतिर घर हेरेँ मैले, नक्सा बनाएको घर। अब त्यो स्वर सुकेको त जाति भइहाल्छ त्यसको ठिक जग्गामा पुगेपछि। चारतिर घर हेरेँ, कति दामी घर पाउनु भएछ, साह्रै खुसी लाग्यो, मेरो आफ्नै हातले कोरेको नक्सा। जब म डाइनिङ हलमा पुगेँ, परमप्रभुले मलाई एउटा अचम्मको दर्शन दिनुभयो प्रियहरू। एउटा सुन्दर जग्गामा पहाड अनि सुन्दर प्रियहरू एउटा फुलबारी जस्तो जग्गामा मेरो आत्मा पुग्यो त्यहाँ। अनि त्यहाँ पुगेपछि सेतो चम्किलो बादलहरू मैले थाक लागेको प्रियहरू देखेँ मैले त्यहाँ प्रियहरू। धेरै किसिमको बादलहरू प्रियहरू हामी हावाजहाजबाट देख्छौँ, पृथ्वीबाट देख्छौँ, त्यस्तो बादल मैले कहिले पनि देखेको थिइनँ। अनि यति सुन्दर बादल जग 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 चम्किराखेको मैले देखेँ एउटा गार्डन जस्तो जग्गामा। अनि परमेश्वरको आत्माले मलाई भन्नुभयो, हे छोरा, यो घर मैले अगमबानी तिमीलाई दिएर लेखिकन यिनीहरूले घर पाएको हो। मैले प्रार्थनाको उत्तर यिनीहरूलाई दिएँ, तर यो घर जब यिनीहरूले पायो, पाएपछि यिनीहरू यति साह्रो घमण्डी भएको छ, यति साह्रो घमण्डी भएको छ। एउटा कुरा, अर्को चाहिँ यो घरमा यिनीहरूको यो डाइनिङ हलमा चाहिँ यतिजना मान्छेहरू आउँछ, विश्वासीहरू आएर चाहिँ 24 घन्टा निन्दा गर्छ, 24 घन्टा निन्दा गर्छ, 24 घन्टा निन्दा गर्छ, अर्काको निन्दा गर्छ, धेरैजनाको निन्दा गर्छ। यो घर अहिले प्रार्थनाको घर होइन, यो घर निन्दाको घर भएको छ छोरा। त्यसले गर्दाखेरि यो घरमा मैले जो महिमा दिएको थिएँ, मेरो आशिष दिएको थिएँ, यो महिमा चाहिँ मैले लगेको हो यहाँबाट, मैले लगेँ यहाँबाट यो महिमा छोरा। त्यसले गर्दा अर्को अगमबानी घर, अब निन्दा गर्ने घर, तिमीहरूको घरबाट मैले महिमा लगेँ भनेर भन्। अनि मैले एउटा जग्गामा मैले महिमा लगेर राखिदिएको छु। यदि यिनीहरूले पश्चाताप गर्छ भने, यिनीहरू प्रभुमा ममा फर्किन्छ भने, राम्रो हुन्छ भने चाहिँ म महिमा दिन्छु, नत्र म महिमा सधैँभरिको लागि लान्छु। मैले कहिले पनि प्रियहरू जीवनमा महिमा मैले देखेको थिइनँ प्रियहरू। मैले पनि यसरी प्रार्थना गरेको थिइनँ कि महिमा त्यस्तो हुँदो रहेछ। यति सुन्दर प्रियहरू महिमाले भरेको जग्गा। अनि मैले घरको सब परिवारलाई बोलाएँ, नानीहरू, बहिनी नानीहरू, म यति खुसी छु, अगमबानी पुरा भयो, 2.5 करोडको घर तपाईँको अमेरिकामा छ, तर तपाईँको घर त छ, परमेश्वरको उपस्थिति छैन। सुक्खा घर, परमेश्वरको प्रेजेन्स नभएको घर, महिमा उडेर गएको घर मैले देखेँ। अनि यस्तो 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 जग्गामा तपाईँको घरको महिमा परमेश्वरले राख्नु भएको मैले देखेँ। तपाईँले बिलिभ गर्नुहोस् चाहे नगर्नुहोस्। अनि किन होला सर, किन होला सर भनेर घरको आमा रुनुभयो। मैले भने यो घर पाएकोदेखि तपाईँहरू घमण्डी हुनुभयो, यो घरमा प्रार्थना चल्दैन, यो घरमा आराधना चल्दैन, तपाईँहरू धेरैपल्ट त चर्च पनि तपाईँ जानुहुन्न, चर्चको मान्छेसँग तपाईँ झगडा गर्नुहुँदो रहेछ, अनि यो घरमा बेसी मात्रामा निन्दा हुन्छ, अर्काको खोजी हुन्छ, त्यसै कारणले गर्दा परमेश्वरको महिमा यो घरमा छैन भनेपछि त्यो घरको परिवार चाहिँ टेबल ठटाएर यसरी रोएको छ। प्रभु यो घरमा हामीले कैयौँ घन्टा निन्दा गऱ्यौँ, कैयौँ घन्टा हामीले अर्काको खोजी गऱ्यौँ। हो प्रभु, हामी धेरै घमण्डी भयौँ घर पाएपछि, हाम्रो पहिला जस्तो उपवासको जीवन छैन, मण्डली हामी कोही बेला कोही कोही बेला मात्र जान्छौँ। फेरि रोयो, धेरै रोयो, धेरै रोयो, धेरै रोयो। अनि त्यो घरको छोरी, सानो छोरीले चाहिँ, अङ्कल के त्यो महिमा फेरि परमप्रभुले हाम्रो घरमा फर्काइदिनुहुन्छ भनेर रोयो। मैले भने मैले प्रार्थना गर्दाखेरि फर्किन्छ भने छैन छोरी, तिमीहरू बदलिनुपर्छ, तिमीहरूको घर बदलिनुपर्छ, तिमीहरूको घरमा निन्दा हुनु हुँदैन, तब मात्रै परमप्रभुले त्यो महिमा फर्काइदिनु सक्छ, नत्र अहिले मैले प्रार्थना गरेर महिमा फर्किन्छ भने मलाई प्रभुले भन्नुभएको छैन। रुनुभयो रातभरि। प्रियहरू, उहाँको बिहामा पनि लगभग 1:30-2 बजी रात त्यसमा रोएँ। त्यो घरमा मैले प्रार्थना गरेपछि म सुतेँ प्रियहरू। बिहान 5 बजीतिर फेरि मलाई दरवाजा डङ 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 गर्नुभयो। अनि सर तपाईँलाई कोही भेट्नु आउनु भएको छ भन्नुभयो। अनि म प्रियहरू बिहानै उठेँ अनि दरवाजा खोलेर प्रियहरू त्यो सिटिङ रुममा त दुईजना ख्यातिप्राप्त पास्टर्सहरू बसिरहनु भएको रहेछ अमेरिकाको। अनि जब मेरो उहाँसँग ह्यान्डसेक भएपछि सबैभन्दा पहिला एउटा नयाँ व्यक्तिले अर्को व्यक्तिलाई के सोध्छ भन्नुहोस् प्रियहरू, तपाईँ कस्तो हुनुहुन्छ, परिवार कस्तो हुनुहुन्छ, नानीहरू कतिजना छ, मण्डली कस्तो छ, त्यही त सोधिन्छ होइन प्रियहरू। उहाँहरू सबैभन्दा पहिला आएर मलाई ह्यान्डसेक गरेपछि के भन्नुभयो भने अमेरिकाको अरू कतिजना नेपाली पास्टर्सहरूको उहाँहरू दुईजनाले विरोध गर्नु थाल्यो प्रियहरू। सुरुवातमै भेरी बिगिनिङ विरोध गर्नु थाल्नुभयो, एउटाले अर्को, एउटाले अर्को। त्यहाँदेखि घरको मान्छेहरू बिस्तारै बिस्तारै त्यहाँबाट प्रियहरू भागेर गयो त्यहाँ डाइनिङबाट, किनकि यो त इभिडेन्ट हो, किन यो त प्रमाण हो। एक बिहान बिहान चाहिँ अर्काको निन्दा त्यहाँ सुरुवात भयो प्रियहरू। अनि घरको मान्छेहरू त्यहाँबाट भागेर गएपछि मैले यसरी भने, सरी पास्टर बाबाहरू, म तपाईँहरूको गफमा अहिले सामेल हुन सक्दिनँ, यो अर्ली मर्निङ भयो, त्यसले गर्दाखेरि अरू अरू बेला गफहरू गरौँ भनेर म पनि प्रियहरू रुममा भागेर गएपछि प्रियहरू त्यो घरमा प्रमाण भयो, यो घरमा चाहिँ निन्दा गर्ने मान्छे आउँदो रहेछ भन्ने कुराहरू। प्रियहरू अहिले म तपाईँलाई बताउँ, अब तपाईँले मलाई प्रश्न गर्नुहुन्छ के त्यो घरमा फेरि परमेश्वरको महिमा फर्केर आयो? अहिले त्यो घरको हालत के छ भन्नुहोस् प्रियहरू। म अहिले तपाईँलाई भन्छु, त्यो घर अहिले टुटिराखेको छ प्रियहरू। त्यो घर यति साह्रो अहिले ब्रेक भएको छ, परिवार परिवार अहिले प्रियहरू मिल्दैन, घरमा यति साह्रो डिसयुनिटी भएर गयो। 2.5 करोडको घर त छ, तर प्रियहरू 2.5 करोडको घरभित्र प्रियहरू शान्ति छैन प्रियहरू। मैले तपाईँलाई भन्न खोजेको त्यही एउटा गवाई राखेर धेरै प्रियहरू घरमा परमेश्वरको महिमाहरू छैन, महिमाहरू नहुँदो रहेछ भन्ने कुराहरू मैले प्रिय तपाईँलाई भन्न खोजेको। यही महिमालाई चाहिँ शैतानले लिन चाह्यो, शैतानले लिन चाह्यो। परमेश्वरको महिमालाई म लिन चाहन्छु। अर्को दुईटा कुरा म तपाईँलाई बताइहालौँ प्रियहरू। म सभासदको पर्वतमा विराजमान हुनेछु। सभासदको पर्वत भनेको परमेश्वरले शासन गर्नुभएको स्थान हो। शैतान अधिकारको उच्च स्थान बास गर्न चाहन्थ्यो प्रियहरू। यहाँ बाइबलले भन्दछ सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुन्छु। प्रियहरू, नेपालको संसद तपाईँले देख्नु भएको छ, भारतको संसद तपाईँले देख्नु भएको छ। संसदभित्र एउटा को हुन्छ मुख्य? संसदको के हुन्छ एउटा ठुलो सभाध्यक्ष नेपालमा? हजुर, स्पिकर, सभा प्रमुख हुन्छ नि होइन, सभा प्रमुख हुन्छ प्रियहरू। प्रियहरू हाम्रो माथि परमेश्वरको सिंहासनमा पनि प्रियहरू, परमेश्वरको सिंहासनमा पनि, परमेश्वरको सिंहासन चाहिँ प्रियहरू first heaven, second heaven, third हेभनको कुराहरूमा गर्दै लान्छु, त्यहाँ छैन प्रियहरू। तर सर्वोच्च परमेश्वरको सिंहासन जहाँ परमप्रभु बास बस्नुहुन्छ, परमेश्वरको मन्दिर जहाँ छ, त्यहाँ चाहिँ उहाँको सभासद प्रियहरू छ। त्यहाँ उहाँ एउटा चौकीमा बस्नुहुन्छ अनि उहाँको साथमा पुत्र प्रियहरू प्रभु यीशु मसीह पनि हुनुहुन्छ। पवित्र आत्मा हमेसा उहाँको साथमा त्रिएक भएर उहाँहरूले प्रियहरू डिसिसनहरू लिनुहुन्छ मिलिकन। अरू एन्जलहरूले प्रियहरू घेरिराखेको हुन्छ प्रियहरू। त्यो सभासदको प्रियहरू माथि हेभनमा पनि प्रियहरू परमेश्वर बस्ने जग्गामा पनि एउटा सभासद प्रियहरू छ। त्यो त्यहाँको सभा प्रमुख चाहिँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ। हालेलुया। उहाँले फङ्सन गर्नुहुन्छ प्रियहरू। प्रियहरू सारा पृथ्वीलाई कसरी चलाउनु पर्ने, हेभनलाई कसरी चलाउनु पर्ने प्रियहरू, त्यो चौकीमा चाहिँ फेरि यो लुसिफरले भन्छ, यो सभा प्रमुख चाहिँ म हुन चाहन्छु, यो सभा प्रमुख म हुन चाहन्छु। मैले अघि पनि तपाईँलाई प्रियहरू बताएँ, त्यो चौकीको लोभ प्रियहरू लुसिफरले सुरुवातदेखि गरेको प्रियहरू हामी सुरुवातमै गरेको प्रियहरू हामी पाउँछौँ। अनि लास्टमा गएर अब अन्तमा गएर म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु। शैतानको सबैभन्दा ठुलो उद्देश्य त्यही थियो, अर्थात् परमेश्वरको स्थान लिने अनि परमेश्वरको सारा सुन्दरता, महिमा, बुद्धि र शक्ति प्राप्त गर्ने। I will make myself like the Most High. That has always been Satan's ultimate goal, to replace God and to receive all the beauty, glory, wisdom and power of God. यहाँ बाइबलले भन्छ, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु, सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु। प्रियहरू, पाँचवटा गल्ती गरेको हामी पाउँदछौँ। यति बेला चाहिँ मलाई एक्चुअली व्हाइट बोर्ड भए साह्रै राम्रो हुन्थ्यो, तर अब भरै सायद मैले पाउँछु होला है पास्टर बाबु, भरैतिर पाउँछु म, अन the way आउँदैछ। प्रियहरू, मैले तपाईँलाई नक्सा नबनाइ हुँदैन, नक्सा बनाउनै पर्छ। सरी। ल अब पाँचवटा जब प्रियहरू पाप गर्यो लुसिफरले, अनि लुसिफर दूतले अब धेरै परमेश्वरको दासहरूले आफ्नो किताबमा लेख्नुहुन्छ, परमेश्वर पिताले लुसिफरलाई धेरैपल्ट सम्झाएको हो, ए लुसिफर, तिमी चाहिँ मैले क्रिएट गरेको एउटा एन्जल मात्रै हौ। हो, मैले तिमीलाई प्रेज एन्ड वर्सिप मैले लिडर बनाएँ, मैले तिमीलाई आराधक मैले बनाएँ, मैले तिमीलाई शक्ति दिएँ, मैले तिम्रो ड्रेसहरू पनि युनिफर्महरू पनि अति राम्रो मैले तिमीलाई बनाइदिएँ, तिमीलाई सेवा पुर्याउनुको लागि मैले करूबहरू पनि राखेँ, अरू प्रधान दूतहरू दानियल, अरू प्रधान दूतहरू ग्याब्रियल भन्दा अझ शक्तिशाली मैले तिमीलाई बनाएँ, मैले तिमीलाई अख्तियारहरू दिएँ। तर it doesn't mean तिमी चाहिँ म होइनौ। यसको मतलब चाहिँ तिमी म होइनौ, म चाहिँ अल्फा र ओमेगा, म चाहिँ आदि र अनन्त हुँ, मैले सारा ब्रह्माण्डलाई बनाएँ, तिमीले बनाएको होइनौ, तिमीले कदापि मेरो चौकी लिन सक्दैनौ, सम्झाएको हो भनेर धेरैजना प्रभुको दासहरूले आफ्नो किताबमा लेख्नुहुन्छ। तर यो लुसिफर मानेन, मानेन। किन मानेन भन्दाखेरि चाहिँ 1/3, 33% अरू एन्जलहरूले, 33% अरू स्वर्गदूतहरूले माथि स्वर्गमा एउटा नारा लगायो। के नारा लगायो भन्दाखेरि, हामी चाहिँ परमप्रभु परमेश्वरलाई आजदेखि परमेश्वर हामी मान्दैनौँ, हामी चाहिँ लुसिफरलाई मान्छौँ परमेश्वर, हामी चाहिँ लुसिफरलाई मान्छौँ परमेश्वर, हामी चाहिँ लुसिफरलाई मान्छौँ परमेश्वर भनेर स्वर्गमा प्रियहरू 33% स्वर्गदूतहरूले प्रियहरू लुसिफर दूतलाई प्रियहरू नारा लगाएर चाहिँ हामी आजदेखि परमेश्वरलाई होइन, हामी लुसिफरलाई परमेश्वर मान्छौँ भनेर भनेको बाइबलमा कैयौँ जग्गा लेखेको छ। यो म प्रमाण दिन सक्छु तपाईँलाई बाइबलमा प्रियहरू, पद बाई पदमा तपाईँलाई दिन सक्छु। अनि प्रियहरू 33% दूतहरूले, 33% दूतहरूले लुसिफर दूतलाई उकासेको छ। तपाईँ आफ्नो मागमा अडिग रहनुहोस्, तपाईँ आफ्नो मागमा अडिग रहनुहोस्, तपाईँ नै अल्फा र ओमेगा अबदेखि, तपाईँ नै अबदेखि हामी तपाईँलाई सर्वोच्च परमेश्वर मान्छौँ, तपाईँ आफ्नो मागमा अडिग रहनुहोस्, हामी 33% तपाईँको साथमा छौँ। बाइबलले भन्छ त्यहाँ स्वर्गमा लडाइँ भयो, डरलाग्दो लडाइँ भयो प्रियहरू, डरलाग्दो लडाइँ भयो। एकापट्टि ग्याब्रियल दूत र दानियल दूत, सराफिम दूत र अरू करूब दूतहरू, अरू 8 किसिमको दूतहरू परमेश्वरतिर प्रियहरू लाग्यो। अनि एउटा दूत लुसिफर, त्यसबाहेक अरू जेनरल दूतहरू, साधारण दूतहरू जसले लुसिफर दूतलाई सहायता पुऱ्यायो, 33% दूतहरू वान साइड प्रियहरू भयो। अनि दुईटा प्रियहरू झुन्ड भयो अब स्वर्गमा। दुईटा झुन्ड भएपछि चाहिँ बाइबलले भन्छ स्वर्गमा लडाइँ भयो। स्वर्गमा लडाइँ भएपछि प्रियहरू फर्चुनेटली भनौँ, सर्टनली भनौँ, एकापट्टि प्रियहरू लिडिङ कसले गर्छ? परमेश्वर स्वयंले लिडिङ गर्नुहुन्छ। परमेश्वरको साथमा परमेश्वर, उहाँको पुत्र प्रभु येशू मसीह, उहाँको साथमा पवित्र आत्मा, उहाँको साथमा ग्याब्रियल दूत, उहाँको साथमा माइकल दूत, उहाँको साथमा अरू दूतहरू, यतापट्टि लुसिफर दूत, अनि मात्रै त्यहाँ 30% साधारण दूतको लडाइँ हुँदाखेरि नानीले पनि भन्नु सक्छ प्रियहरू, परमेश्वर पिताले जित्नुहुन्छ पक्का पनि, लुसिफर दूतको हार हुन्छै हुन्छ। एउटा साधारण मान्छेले पनि प्रियहरू बुझ्न सक्छ। अनि त्यस्तै भयो, लुसिफर दूतलाई परमेश्वरले प्रियहरू अनि अरू दूतहरू मिलेर, माइकल दूत, ग्याब्रियल दूत, अरू दूतहरू मिलेर प्रियहरू सधैँभरिका लागि चाहिँ प्रियहरू माथि प्रियहरू माथि सिंहासनबाट जहाँ परमप्रभु बस्नुहुन्छ त्यहाँबाट चाहिँ लुसिफर दूतलाई प्रियहरू 33% दूतसँग झारिदिएको प्रियहरू यो बाइबलभित्र छ। अनि साह्रै राम्रो स्टडी छ। यो माथिबाट झर्दै जाँदाखेरि चाहिँ यसले थर्ड हेभनमा के गर्यो, यसले सेकेन्ड हेभनमा के गर्यो, यसले फर्स्ट हेभनमा के गर्यो। म तपाईँलाई यो भित्र यो एलियनको कुराहरू मैले तपाईँसँग गर्नुपर्छ। एलियन भन्ने कुरा के हो भन्ने कुराहरू, एलियन भन्ने यो एउटा प्राणी कहाँबाट आएको भन्ने कुरा मैले तपाईँलाई यो स्टडीभित्र प्रियहरू लानुपर्ने कुराहरू हुन्छ प्रियहरू। जब म तपाईँले अलिक नक्सा देखाउँछु तब मात्र तपाईँले प्रियहरू बुझ्दै लानुहुन्छ। त यहाँसम्म आउँदाखेरि प्रियहरू, अब प्रियहरू म तपाईँलाई यो 8वटा किताबको नाम दिन्छु। यो 8वटा किताब तपाईँले खोजेर पढ्नुपर्ने हुन्छ प्रियहरू। यो डल्लै यो 8वटा किताबमा लेखेको पाउँछ प्रियहरू, तपाईँले पाउनुहुन्छ। अनि बुक धेरै हामीले प्रियहरू पढ्नुपर्ने कुरा हुन्छ प्रियहरू। ल प्रियहरू, अब भाइले हात कति बेला हलाउँछ त्यो मलाई डर लाग्दैछ, पर्खी चाहिँ राखेको छु। 33% दूतहरूलाई तपाईँले याद गर्नुपर्ने हुन्छ। स्वर्गबाट 33% दूतहरूलाई परमेश्वरले के गर्नुभयो, यहाँ नै राखिदिनु राम्रो हुन्छ होला। मण्डली तपाईँले याद गर्नुहोला, कति प्रतिशत दूतहरू? हजुर, 33% दूतहरू चाहिँ तपाईँले अहिले नलेख्दा पनि हुन्छ, केही छैन। म यसको जेरक्स नि, तपाईँले जेरक्स गर्ने पैसा चाहिँ पास्टरबालाई दिनु होला। यो डल्लै किताबको जेरक्स नै म तपाईँलाई दिइराख्नु सक्छु नि। ल, अहिले नलेख्दा पनि हुन्छ, तपाईँले जेरक्स गर्नु चाहनुहुन्छ? पास्टरबालाई कति कति यताको 10-10 रुपियाँ चाहिँ दिनु होला। मलाई थाहा छैन कति हुन्छ 10 रुपियाँको, पास्टरबालाई नोक्सान हुन्छ कि नाफा हुन्छ मलाई थाहा छैन, तर मलाई सबैजनाले यहाँ यताको 10-10 रुपियाँ चाहिँ दिनु होला है। मलाई लाग्छ, मलाई हिसाब आउँदैन, यताको पैसा ठुलो हुन्छ अरे, मलाई थाहा छैन कति ठुलो हुन्छ। ल प्रियहरू, ल अब केही क्षणमा लेख्छु म तपाईँहरूलाई। 33% दूतहरूलाई परमेश्वरले माथिबाट झारिदिनु भयो। झारिदिनु भएपछि यो माथिबाट तल झर्यो, पृथ्वी तलमा झर्यो। अनि तल झरिसकेपछि चाहिँ लुसिफर दूत चाहिँ शैतान भयो प्रियहरू, शैतानको बोस शैतान भयो प्रियहरू। अनि 33% दूतहरू चाहिँ, राम्रो सुन्नु होला, यो भूतात्माहरू कहाँबाट आए भनेर तपाईँले पत्ता लगाउनु पर्यो नि। पहिला बन्धनको कुरा गरिहाल्नु हुँदैन, पहिला छुटकाराको कुरा गरिहाल्नु हुँदैन। पहिला चाहिँ यो हामीलाई बन्धनमा राखिबस्ने यो बुढो चाहिँ कहाँबाट आयो त, हामीलाई जहिले पनि पाप गर्नु लगाइबस्ने त्यो चाहिँ कहाँबाट आयो त? अब त्यसलाई तपाईँ भन्नु भएन, त्यसलाई तिमी भन्नु भएन, त्यो त त्यो नै हो। त्यो चाहिँ कहाँबाट आयो होला? तपाईँ र मलाई घरिघरि पापमा फसाइबस्ने, हामीलाई रातभरि सुत्न नदिने, हामीलाई हमेसा निन्द्रा नलगाउने, हमेसा घिनलाग्दो विचार गराउने, त्यो चाहिँ कहाँबाट आएको? त्यो चाहिँ पहिला हामीले बुझ्नुपर्ने हुन्छ। छुटकारा त राम्रो कुरा बुझेपछि भइहाल्छ। हालेलुया। छुटकारा त हुन्छै हुन्छ प्रियहरू। पहिला त्यसको बारेमा अहिले हामी हेर्दैछौँ। जब त्यो माथिबाट झऱ्यो प्रियहरू, कति प्रतिशत? 33% तल झरेपछि चाहिँ लुसिफर चाहिँ डरलाग्दो शैतानको बोस भयो। अनि 33% प्रियहरू एन्जलहरू जो माथिबाट झऱ्यो तिनीहरू चाहिँ डरलाग्दो भूतात्माहरू भए, विभिन्न प्रियहरू प्रेतात्माहरू प्रियहरू भए। अनि आज यसो हिसाब गर्दाखेरि हाम्रो नेपाल देशको त एउटा भनाइ नै छ, नेपाल देशमा कति कति कोटी देवी देवता छ? 33 कोटी देवी देवता छ। कता कता हिसाब मिल्छ प्रियहरू, कता कता हिसाबहरू मिल्छ प्रियहरू। त्यहाँ 1/3 प्रियहरू भनाइ छ नि, कसै कसैको धेरैले जोक्स गर्छ बाहिर जाँदाखेरि, नेपालमा एकदमै जनसङ्ख्या चाहिँ कम्ती छ, नेपालको देवी देवता चाहिँ बेसी छ, हाम्रो देवी देवता धेरै बेसी छ। धेरैजनाले प्रियहरू नेपाल देशको अरू मान्छेले प्रियहरू धेरैपल्ट जोक्सहरू गर्छ। तर प्रभुलाई धन्यवाद, हाम्रो कुनै पनि हामी देवी देवतामाथि अब हामी विश्वास गर्दैनौँ। हामी एउटै मात्र गड, हाम्रो ईश्वर त्रिएक परमेश्वरमाथि हामी विश्वास गर्छौँ। हालेलुया। अनि हामी उहाँको छोराछोरी हौँ प्रियहरू। हामीले पहिला नबुझ्दाखेरि, मैले पनि नबुझ्दाखेरि ढ्याङ्ग्रो बजाएँ, मैले पनि नबुझ्दाखेरि झाँक्रीको काम गरेँ, मैले पनि नबुझ्दा ती कामहरू गरेँ। तर मैले बुझेको छु, तपाईँहरू हामीले प्रियहरू बुझेको छौँ। प्रियहरू, अब तपाईँले याद गर्नुपर्ने 33% एन्जलहरू छ प्रियहरू, भूतात्माहरू भए, प्रेतात्माहरू भए प्रियहरू। ल अब हुन्छ पास्टर, म सक्छु, तपाईँ ह्याङ नगर्दा हुन्छ। तपाईँको त्यो भित्ता बिग्रिन्छ होला पास्टर, कसरी यो भएर पक्रिदिनु भने चाहिँ कि हजुर, जस्ट देखाउनुको लागि मात्रै बस।
ओके, मलाई 2 मिनटसम्म लेख्न दिनु तपाईँले, ल 2 मिनटभित्रमा। त्यसको बादमा चाहिँ म फेरि अरू कुराहरूमा आउन चाहन्छु प्रियहरू। अब टाढोमा बस्नेलाई चाहिँ देख्नुहुन्न नि तपाईँले नि, धेरै गाह्रो पर्छ तपाईँलाई टाढोमा बस्नेहरूले। प्रियहरू, परमेश्वर बस्नुहुने जग्गालाई चाहिँ सिंहासन, परमेश्वरको मन्दिर र वासस्थान भनेर भन्छ। अनि त्यसको विभिन्न पदहरूमा चाहिँ प्रियहरू यहाँ चाहिँ परमेश्वर बस्नुहुन्छ। यहाँ चाहिँ पिता बस्नुहुन्छ सबैभन्दा माथि है। तपाईँहरू कतिजनालाई यस्तो लाग्दै होला, मैले चाहिँ अस्ति भरे भोलिन्टियर ठुलो व्हाइट बोर्ड लिएको भए स्ट्यान्डसँग कम्ती राम्रो हुन्थेन लाग्दै होला तपाईँहरू कतिजनालाई। अझै पनि welcome छ, हालेलुया। अर्को पालि यो आइतबार तपाईँले एउटा सेतो ठुलो बोर्ड र स्ट्यान्ड कसले ल्याइदिनुहुन्छ भने हात यसो गर्नु भएन, तपाईँलाई welcome छ है प्रभुको लागि, हालेलुया। ल ओके, यहाँ पिता बस्नुहुन्छ। अनि यसको पदहरू चाहिँ धेरै छ, म तपाईँहरूलाई धेरै पदहरू दिन्छु। भजन 104 को 2 र 4 पद, तपाईँले भजनसङ्ग्रह 104 को 2 र 4 पद, अब म पदहरू अहिले लेख्दिनँ ल, समय धेरै लाग्छ तपाईँहरूको। यहाँ पिता बस्नुहुन्छ प्रियहरू है, यहाँ पिता बस्नुहुन्छ। त अब म एउटा विशेष प्राणीको कुरा मैले गर्नुपर्छ, त्यसको बादमा मात्र त्यसले गर्दा मैले यो नक्सा बनाइराखेको थिएँ तपाईँहरूलाई। ल, यो चाहिँ प्रियहरू थर्ड हेभन हो, तेस्रो स्वर्ग हो यो। यहाँ पिता बस्नुहुन्छ, यो तेस्रो स्वर्ग हो, यो तेस्रो स्वर्ग हो, यो दोस्रो स्वर्ग हो। प्रियहरू, स्वर्ग जम्मा 3वटा छ है प्रियहरू, बाइबलमा यो छ, तपाईँ कन्फ्युज हुनु हुँदैन है। ल, यो चाहिँ पहिलो स्वर्ग हो, यसको डल्लै पदहरू मसँग छ, मैले तपाईँलाई दिँदिनँ। ल, अब पिता यहाँ बस्नुहुन्छ, यसलाई यो पिता बस्ने जग्गामा, यसलाई चाहिँ प्रियहरू पिता बस्ने जग्गाको पदहरू अहिले म तपाईँलाई दिन्न यहाँ, तर यसलाई के भन्नुहुन्छ, सिंहासन भनेर भन्छ, परमेश्वरको मन्दिर भन्छ, अनि पवित्र वासस्थान भनेर भन्छ। यो जग्गामा चाहिँ केवल फायरै फायर छ प्रियहरू। यो पिता बस्ने जग्गामा चाहिँ केवल आगै आगो प्रियहरू छ। तपाईँले बाइबलमा हेर्नु होला, हाम्रो पिता स्वयं आफै पनि भस्म गर्ने अग्नि हुनुहुन्छ, उहाँ आगै आगो छ। अनि प्रियहरू यो जग्गामा चाहिँ, यो प्लेसमा चाहिँ, पिता बस्ने जग्गामा चाहिँ आगै आगो छ, आगै आगो। तपाईँले भन्दै हुनुहुन्छ होला, त्यसो भए भोलि पर्सि त्यहाँ गएर हामी आगोले मर्ने, हामी यहाँ कहिले पनि यो जग्गामा जान सक्दैनौँ प्रियहरू। हामी पिताकोमा कहिले पनि हामी जान सक्दैनौँ। हामी जाने जग्गा अर्को प्रियहरू छ। यो तेस्रो स्वर्गमा चाहिँ प्रियहरू, तेस्रो स्वर्गको म तपाईँलाई कुरा अहिले गरिराखेको छु। तेस्रो स्वर्गको पदहरू पनि अहिले म तपाईँलाई दिन्न। त प्रिय, यो तेस्रो स्वर्गमा चाहिँ अहिले थर्ड हेभनमा चाहिँ एलिया कहाँ गयो होला, एलियाको आत्मा कहाँ गयो होला, मोसाहरू कहाँ गयो होला? प्रियहरू, विभिन्न परमेश्वरको पहिला दास दासीहरू बितेर गयो, अगमवक्ताहरू बितेर गयो, उनीहरूको आत्मा चाहिँ प्रियहरू अहिले कहाँ छ? यो तेस्रो स्वर्गमा छ। हालेलुया। यो थर्ड हेभनमा चाहिँ उनीहरूको आत्मा अहिले यहाँ छ प्रियहरू, जसलाई चाहिँ हामी प्याराडाइज भनेर प्रिय हामी भन्दछौँ। यो पहिलो स्वर्गको बारेमा तपाईँलाई बताउँ। पहिलो स्वर्गमा चाहिँ खालि को मात्रै जानु सक्छ भन्दाखेरि प्रियहरू, यसको पदहरू अहिले म दिन तपाईँलाई। पहिलो स्वर्गमा चाहिँ हवाई जहाजहरू र चिलहरू जो उड्छ नि प्रियहरू, यो चाहिँ पहिलो स्वर्ग, यसलाई चाहिँ बाइबलमा पहिलो स्वर्ग भनेको छ। हवाई जहाज र चिल, जब तपाईँ फ्लाइ गर्नुहुन्छ, इन्टरनेसनल फ्लाइ गर्नुहुन्छ, 35,000 माइल, 40,000 माइलसम्म जब तपाईँ उड्नुहुन्छ, त्यसलाई चाहिँ परमेश्वरको दासले आफ्नो किताबहरूमा पहिलो स्वर्ग भनेर प्रियहरू भनेको छ, फर्स्ट हेभन भनेर भनेको छ। यसको कैयौँ पदहरू छ प्रियहरू, यशैया 55:9 र 10, विलाप 4:19, व्यवस्था 28:49, यशैया 5:26, यर्मिया 4:13 पदमा चाहिँ यो पहिलो स्वर्गको बारेमा लेखेको प्रियहरू हामी पाउँदछौँ। दोस्रो स्वर्ग चाहिँ यो दोस्रो स्वर्गमा चाहिँ को जानु सक्छ भन्दाखेरि हावाजहाजहरू, चिलहरू जानु सक्दैन। यहाँ चाहिँ केवल को जान्छ? अन्तरिक्ष प्लानेटहरू जानु सक्छ प्रियहरू। यहाँ को जानु सक्छ भन्नुहोस् त सब प्रियहरू? यहाँ चाहिँ प्लानेटहरू जो उपग्रहहरू बनाउँछ वैज्ञानिकहरूले, विभिन्न देशले, प्लानेटहरू चाहिँ प्रियहरू यो जग्गामा प्रियहरू जाँदछ। अनि यो जग्गामा चाहिँ विभिन्न किसिमको प्रियहरू यहाँ के छ? उपग्रहहरू प्रियहरू छ। प्लानेट भनेको तपाईँले बुझ्नुहुन्छ, यहाँ उपग्रहहरू छ। तपाईँलाई एउटा पद चाहिँ म तपाईँलाई पढेर सुनाइहालौँ दोस्रो स्वर्गमा। त्यो चाहिँ तपाईँले उत्पत्ति 1:14-17 पद पढ्नुहोस् त। यो पद चाहिँ म पढेर सुनाउन चाहन्छु तपाईँलाई ल। जबकि अरू पदहरू पनि म तपाईँलाई पढेर सुनाउँछु, तर अहिले होइन। अहिले एउटा प्राणीको बारेमा तपाईँलाई बताउनुपर्छ र यो पदहरू नपढेको मैले तपाईँलाई। दोस्रो स्वर्गमा चाहिँ उत्पत्तिको पत्र तपाईँले 1:14-17 पद पढ्दाखेरि यहाँ तपाईँले यस्तो पाउनुहुन्छ, 1:14-17 अनि परमेश्वरले भन्नुभयो अन्तरिक्षमा, अन्तरिक्षमा लेखेको यहाँ है, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। तिनीहरू ऋतुहरू, दिनहरू, वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमा प्रभुत्व गर्न र सानो ज्योति रातमा प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। त्यो चाहिँ यो जग्गा हो प्रियहरू, यो ठाउँ हो प्रियहरू। यहाँ चाहिँ विभिन्न किसिमको ग्रहहरू छ, विभिन्न किसिमको ग्रह नक्षत्र प्रिय छ। यसलाई चाहिँ दोस्रो स्वर्ग भनेर प्रियहरू भनिन्छ प्रियहरू। अनि तेस्रो स्वर्गमा चाहिँ प्रियहरू यहाँ चाहिँ प्रियहरू यसलाई चाहिँ प्याराडाइस भनेर प्रियहरू भनिन्छ। यहाँ चाहिँ हाम्रो एलिया पहिला पहिलाको मर्ने प्रभुमा सुत्ने व्यक्तिहरूको प्रियहरू आत्मा चाहिँ यहाँ गएर बसेको कुरा चाहिँ प्रियहरू धेरै प्रभुको दासले आफ्नो किताबमा लेख्नुहुन्छ। साथसाथमा बाइबलले पनि प्रियहरू बताएको कुरा हामी पाउँदछौँ। त अहिले एकदमै मैले साधारण रूपमा तपाईँलाई बताएँ। अब एउटा प्राणीको बारेमा म तपाईँलाई बताउन चाहन्छु। 33%, यसले पनि नलेखेको भाइ, सरी। ल ल, यो 33%को कुरा गर्नुको लागि मैले यत्रो नक्सा अहिले बनाउनु पर्यो तपाईँलाई है। 33% स्वर्गदूतहरू चाहिँ यहाँबाट खस्छ, अब लुसिफरसँगै खस्छ। यो दुईटा खसेर प्रियहरू दोस्रो स्वर्गमा आइपुग्दाखेरि चाहिँ प्रियहरू यो जग्गामा चाहिँ अहिलेको वैज्ञानिकहरूले भनेको अनुसार तपाईँले डिस्कभरी च्यानलहरू पढ्नुहुन्छ, धेरै टिभीको न्युजहरू हेर्नुहुन्छ, यहाँ चाहिँ प्रियहरू एलियन, तपाईँलाई थाहा छ एलियन भन्ने कुरा बुझ्नुहुन्छ? यो एलियन भन्ने अहिले पनि धेरै प्राणीहरू चाहिँ तल झर्छ प्रियहरू, तल कोही बेला समुद्रमा, कोही बेला हिउँतिर, कोही बेला हिउँको ठुलो ठुलो माउन्टेनतिर एलियन झरेको प्रियहरू भेटाउँदछ। इन्डियामा पनि धेरैपल्ट झरिसक्यो, नेपालतिर झरेको मलाई थाहा छैन, तर अमेरिकाको कतिवटा माउन्टेनतिर एलियन झऱ्यो। अनि वैज्ञानिकहरूले चाहिँ अहिले पनि यो अर्को यो ग्रहको यो एउटा प्राणी हो भनेर भन्छ प्रियहरू एलियनलाई। कैयौँपल्ट एलियन अहिले पनि देखा पर्दैछ। यो कहाँबाट आएको भन्दाखेरि चाहिँ यो एलियन चाहिँ प्रियहरू यो दोस्रो स्वर्गमा पहिला लुसिफर माथिबाट झर्नुभन्दा अगाडि र यो 33% एन्जल झर्नुभन्दा अगाडि चाहिँ लाखौँ एलियनहरू चाहिँ प्रियहरू यो जग्गामा थियो। यो विज्ञानले पत्ता लगाएको छ प्रियहरू, यो एलियन भन्ने प्राणी चाहिँ त्यहाँ थियो। तर किन अहिले त्यो एलियनहरू हतपत देखा पर्दैन त? इभन हिजो अस्ति म युएसको एउटा म्युजियममा गएँ जहाँ निल एम आर्मस्ट्रङ जुनमा गएको कुराहरूको बारेमा मैले पत्ता लगाउनु पर्ने थियो। फर्चुनेटली डेनभर क्लाउड स्प्रिङमा मैले त्यो म्युजियममा जाने मौका पाएँ। अनि निल एम आर्मस्ट्रङ पहिलोपल्ट जुनमा जाने मान्छेले के पहिला पत्ता लगायो भन्ने कुराहरू मैले त्यहाँ म्युजियममा पत्ता लगाएँ। अनि मैले फोटो खिचेर प्रियहरू लिएँ। प्रियहरू, म चाहिँ बाइबल स्टडी गर्दाखेरि बाइबलबाट अनि विज्ञानबाट जहिले पनि प्रियहरू म जान चाहन्छु, किनकि प्रमाण चाहिन्छ प्रियहरू अहिले हामीलाई प्रियहरू। अनि यो कुरा पनि म निल एम आर्मस्ट्रङको कुराहरू सायद भोलितिर राख्न चाहन्छु, समयले पायो भनेदेखिलाई प्रियहरू। यो एलियन भने पहिला लाखौँ प्रियहरू प्राणीहरू यो भित्र थियो, तर लुसिफर दूत र 33% दूत आउँदाखेरि चाहिँ यहाँबाट तेस्रो स्वर्गबाट झर्दै गएर दोस्रो स्वर्गमा चाहिँ यसले यो जति पनि एलियनहरू प्रियहरू छ, लुसिफर दूत र 33% दूतलाई एकदमै डरलाग्दो रिस उठेको थियो। परमेश्वरले हामीलाई स्वर्गबाट निकालिदियो, परमेश्वरले मलाई स्वर्गमा बस्नु दिएन, परमेश्वरले बदनाम गर्यो, हामीलाई सधैँभरिको लागि टर्मिनेट गर्यो। अब हामी कहिल्यै पनि परमेश्वरको सिंहासनमा हामी बस्न पाउँदैनौँ, किन हामी लडाइँमा हार्यौँ। अनि यिनीहरू तल झर्दाखेरि चाहिँ प्रियहरू यति साह्रो यिनीहरू आक्रोशित भएर झरेको थियो, यति साह्रो रिसाएर झरेको थियो। अनि तिनले चाहिँ तिनीहरू 33%ले चाहिँ यहाँ भएको विभिन्न प्रियहरू प्राणीहरू मध्येमा एलियनलाई चाहिँ भस्म गरे, धेरै एलियनलाई प्रियहरू मारे। यो चाहिँ प्रियहरू विज्ञानले पनि भन्दछ, एलियनलाई मारेको। विज्ञानले चाहिँ स्वर्गदूतले मार्यो, विज्ञानले चाहिँ परमेश्वरले मार्यो भनेर भन्दैन, तर कसै कसैले मार्यो, कसै कसैले मार्यो भनेर विज्ञानले चाहिँ प्रियहरू भन्दछ। तर यो मार्ने चाहिँ प्रियहरू, यो एलियनलाई मार्ने चाहिँ को थियो? 33% दूतहरू थियो। अनि लुसिफर दूतले चाहिँ तहस नहस प्रियहरू गरे, मारे। अनि केही एलियनहरू चाहिँ प्रियहरू छोडियो, केही एलियनहरू चाहिँ प्रियहरू दोस्रो स्वर्गमा छोडियो। त्यही एलियनहरू चाहिँ अहिलेसम्म प्रियहरू देखा पर्दछ। यो तपाईँले डिस्कभरी च्यानलबाट, कैयौँ किताबबाट, मैले भनेको 8वटा किताबहरू जब तपाईँले पढ्नुहुन्छ, तपाईँले प्रिय यसको प्रमाणहरू पाउनुहुन्छ। एलियनहरू को थिए भन्दाखेरि यो एलियनहरू चाहिँ प्रियहरू त्यति बेला लुसिफर दूतले मारेका, लुसिफर दूत र 33% दूतले तहस नहस गरेका प्रियहरू एलियनहरू, बाँचेका एलियनहरू चाहिँ प्रियहरू अहिले पनि कोही बेला देखा पर्दछ। तपाईँले यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो? अच्छा, एलियनको बारेमा तपाईँलाई को कोलाई थाहा छ? एलियन हात उठाउनुहोस् न, एलियनको बारेमा अलिअलि थाहा हुनेहरू। तपाईँहरू धेरै थाहा, तपाईँहरू अलि एजुकेटेड व्यक्तिहरू हुनुहुन्छ। एलियन भन्ने कुरा तपाईँले पत्ता लगाउनु पर्ने कुरा हुन्छ। त्यसले गर्दा आज बेलुकादेखि म तपाईँलाई एउटा होमवर्क दिन्छु। घरमा टिभी छ तपाईँहरूको? छ टिभी? मोबाइलमा इन्टरनेट छ? तपाईँहरू सबैजनाले आज बेलुकादेखि चाहिँ डिस्कभरी च्यानल हेर्नु होला। अरू अरू उता त्यो नेपालको गीतहरू, नेपालको पिक्चरहरूले केही बुद्धि आउनेवाला छैन प्रियहरू। धारावाहिक अहिलेको फिल्महरूले केही आउनेवाला छैन। तपाईँले डिस्कभरी च्यानल हेर्नु होला। ल, डिस्कभरी च्यानलमा धेरैपल्ट यो एलियनको बारेमा प्रियहरू हामी पाउँछौँ। त प्रियहरू, अब सायद तपाईँको हात उठ्यो, हात उठ्यो उहाँको है, म सकेँ अब। त प्रियहरू, एलियन भन्ने कुरा चाहिँ अहिले पनि कोही कोही बेला देखा पर्दछ। अहिले म रोकिन चाहन्छु। 33% प्रियहरू, यो 33% एन्जलहरू यहाँ आएपछिदेखिलाई चाहिँ, यहाँ आएपछि चाहिँ यिनीहरू चाहिँ कैयौँ भूतात्माहरू प्रियहरू भए। मैले खास पढाउनु पर्ने विषय चाहिँ भूतात्माहरूको प्रियहरू, भूतात्माहरू भए। अनि लुसिफर चाहिँ को भए त भन्दाखेरि चाहिँ लुसिफर चाहिँ प्रियहरू शैतान बोस भए प्रियहरू। र अहिले एकछिनमा आउँछु म, चारतिर घुमफिर गर्दै गर्ने आएको भन्ने कुरा चाहिँ म तपाईँलाई एकैछिनमा तपाईँलाई बताउँछु। मेरो क्लासेसको प्रिय जस्ट इन्ट्रोडक्सन मात्रै हो। मैले जस्ट 5% इन्ट्रोडक्सन तपाईँलाई दिइराखेको छु। जबकि मलेसियामा यो खत्तम गर्दाखेरि मलाई 4 4 16, 4 दिन कन्टिन्यू कन्फरेन्स भएको प्रियहरू थियो। म यहाँ तर यसलाई म यो 2 दिनको सेमिनारमा म धेरै यसलाई प्रियहरू प्रयास गर्छु। म पक्का पनि छुटकाराको प्रार्थना गर्छु, पक्का पनि चङ्गाइको प्रार्थना गर्छु। तपाईँको प्रत्येक प्रब्लमको लागि म प्रार्थना गरिदिन्छु नै। तर मैले पहिला बाहिर बाहिरमा त तपाईँलाई पढाएर हुँदैन, म केही डिपली मात्रामा जान चाहन्छु। यहाँसम्म केही बुझ्नुभयो तपाईँहरूले? केही बुझ्नुभयो? पक्का पनि केही बुझ्दै हुनुहुन्छ। यो टाकटुकको जेरक्स म तपाईँलाई दिइराख्न चाहन्छु। यति हो, तपाईँले पास्टर बाबालाई जेरक्स गर्ने पैसा चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ ल। प्रेमिलो बाबु, यो सेसन हामी अहिले केही क्षण ब्रेक गर्दैछौँ। पवित्र आत्मा कन्टिन्यू तपाईँ हाम्रो साथमा रहिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। ब्रेकको टाइममा आशिष दिनुहोस् यीशु प्रभुको नाम, आमेन। Thank you so much. र माफ गर्नुहोला यो समय अलिक मैले बेसीले। प्रभुको दासलाई फेरि पनि।